महानगर कमिटीले चाहिँ कान्छी मुन्सुली चामल जम्मा 2500 किलो 1,07,500 मूल्य बराबरको चामल र अब यो हामीले दाल दिने भनेर सोच बनाएको थियौँ, तर दाल उपलब्ध हुन नसकेको हुँदा यो न्युटेला पनि अघि पवन अग्रवालसँग सम्पर्क गर्दा हामी धेरै चाहिँ दिन सक्दैनौँ, 20 किलोसम्म चाहिँ दिउँला, नभए हामीले अन्तको माग धान्न सकेका छैन, पार्टीले गरेको हुनाले भनेर उहाँले 20 किलोसम्म चाहिँ दिने भन्नुभयो र त्यो दालको सट्टा चाहिँ यो न्युटेला नै व्यवस्थापन गरेका छौँ। जम्मा हामीले 1,09,760 मूल्य बराबरको दिने निर्णय तयारी गरेका छौँ। म यहाँ यो हामीले तयार गरेको यो पत्रको बेहोरा म वाचन गर्न चाहन्छु। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय धरान 12 9,760 मात्राको खाद्य सामग्री उपलब्ध गराएका छौँ। नारायण प्रसाद सुवेदी अध्यक्ष हुनुहुन्छ। म यो हस्तान्तरणको लागि पार्टी जिल्ला कमिटीका सचिव, प्रदेश कमिटी सदस्य कमरेड रमेश बस्नेत, त्यस्तै पार्टी प्रदेश कमिटीका सदस्य एवं सुनसरी क्षेत्र नम्बर 1 का माननीय सांसद उदय कुमार राई, पार्टी प्रदेश कमिटीका सदस्य कमरेड आइन्द्र विक्रम नियोगा, त्यस्तै पार्टी नगर कमिटीका जिल्ला कमिटी सदस्य एवं नगर इन्चार्ज कमरेड चतुर र सह इन्चार्ज जिल्ला कमिटी सदस्य एवं सह इन्चार्ज कमरेड पदम प्रसाद लिम्बूलाई यो संयुक्त रूपले हस्तान्तरण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडि अगाडि अगाडि।
कागज हस्तान्तरण गरिदिनु, कागज बोरा त बोक्न सकिँदैन।
मेरो टिम पनि यता आउनु नजिक नजिक के हो?
एकछिन है।
यो धरान उपमहानगरपालिकाले लकडाउनको सन्दर्भमा अति विपन्न परिवार जसलाई राज्यले निर्दिष्ट गरेको कार्यविधि अनुसार धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका अति विपन्न परिवार जसलाई यो लकडाउनको कारणले गर्दा दैनिक ज्यालाधरी मजदुरी गरेर दैनिक अर्थ उपार्जन गरेर गुजारा गर्नेहरूलाई समस्या परेको सन्दर्भमा सरकारको घोषणा अनुसार स्थानीय सरकारहरूले राहत वितरण गर्नुपर्ने अनुसार यहाँका क्रियाशील राजनीतिक पार्टी नेकपाको तर्फबाट जुन परिमाणमा 2500 किलो चामल र 2 बोरा मस्यौरा प्राप्त भएको छ। धरान उपमहानगरपालिकाले स्थापना गरेको फुड ब्याङ्कमा आदरणीय नेताहरू, माननीय सांसद समेतको उपस्थितिमा यो अहिले चाहिँ सामूहिक रूपमा हस्तान्तरण भएको छ। म त्यसका निम्ति धरान उपमहानगरपालिका परिवार सिङ्गो नगरवासीकै तर्फबाट नेकपा पार्टी र आदरणीय नेताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी 20 वडा वडामा समानुपातिक हिसाबले हामीले चाहिँ नि वडा वडाबाट तथ्याङ्क सङ्कलन गरेको छौँ। उक्त तथ्याङ्कमा स्क्रिनिङ गरेर त्यहाँ हामीले चाहिँ नि हेरेर सबै 20 वडामा अहिले हाम्रो लगभग 13वटा वडामा हाम्रो सामान गइसकेको छ। अब थप बाँकी 7वटा वार्डमा सामानहरू जानु बाँकी छ। त्यो सबै वडाहरूमा यहाँ दिनुभएको खाद्यान्न राहत सामग्री पुग्ने विश्वास पनि धरान नगरपालिकाको तर्फबाट यहाँलाई जानकारी गराउँदै थप चाहिँ नि नगरवासीहरूलाई, दाताहरूलाई, उद्योगी व्यवसायीहरूलाई र अन्य राजनीतिक सङ्गठनहरूलाई पनि धरान उपमहानगरपालिकाको तर्फबाट यो फुड ब्याङ्कमा खाद्यान्न हस्तान्तरण र जम्मा गर्नका लागि आग्रह गर्दै फेरि पनि नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।